हेलो एभ्रिवान, नमस्ते। फेसबुक पेज मोनिटाइज गरेर पैसा कमाउन कसलाई पो रहर नलाग्ला र आज म तपाईहरुलाई यदि तपाईहरुको फेसबुक पेज मोनिटाइज गर्ने क्रममा पे आउटको सेटअपको बेलामा यस्तो आएको छ भने त्यसलाई कसरी म यस्तो बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईहरुको फेसबुकमा पनि यस्तो किसिमको समस्या छ भने यो भिडियो हेरिसके पछाडि तपाईहरुले यो समस्या समाधान गर्न सक्नुहुनेछ। यो भिडियो थोरै लामो हुन सक्छ, तर कृपया अन्तिमसम्म नै हेरेर साथ दिनुहोला। साथीहरू, तपाईहरुको फेसबुकमा पनि यस्तो किसिमको समस्या आएको हुन्छ, जुन चाहिँ म यहाँ स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु। यो भिडियो हेर्नुहोला है त। मैले यहाँ स्क्रिन सेयर रेकर्डिङ यो अन गरिसकेको छु र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, your earnings of $0 have expired on May यति यति भनेर देखाइरहेको छ। यहाँ एउटा डेट देखाइरहेको छ। यहाँ अहिलेसम्म मैले यहाँ मोनिटाइजको अप्सनमा चाहिँ यहाँ योर टुल्सको अन्तर्गत यहाँ स्टार अनि पार्टनरसिप एड्स भनेर देख्न सक्नुहुन्छ। यहाँ in stream ad, ads on reel अथवा अहिले भर्खरै आउन थालेको कन्टेन्ट मोनिटाइजेसनको मोनिटाइज चाहिँ यहाँ भएको छैन। अब यो यसलाई ठिक गर्नको लागि हामीले के गर्ने भने यो कन्टिन्यू भन्ने बटनमा क्लिक गर्ने है। कन्टिन्यू भन्ने बटनमा क्लिक गरिसके पछाडि यहाँनिर यसको पे आउटको सेटअप गर्ने जुन स्टार्टिङमा हुन्छ त्यो कुराहरू चाहिँ यहाँ सुरु भएर यहाँ देखा परेको छ। यहाँ फर्स्ट नेम अनि लिगल सर नेम, त्यस पछाडि डेट अफ बर्थ र कन्ट्रीको अप्सन आइरहेको छ। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, यदि तपाईँहरूले फेसबुक मोनिटाइज गर्दै हुनुहुन्छ भने पे आउटको सेटअप गर्ने बेलामा कन्ट्रीलाई नेपाल भनेर कहिले पनि सेटअप नगर्नुहोला। यदि तपाईँहरू नेपालमै बसेर सेटअप गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँले पेजको हो भनेदेखि त्यो पेजको एडमिन चाहिँ विदेशमा भएको कोही पनि इलिजिबल कन्ट्रीमा बस्ने आफ्नो साथीभाइ आफन्तहरूलाई चाहिँ एडमिन बनाएर एक दुई दिनसम्म उतै चलाउन लगाएर पोस्टहरू गर्न लगाएर यता नेपालमा भएको एडमिनहरू जति सबैजना हटेर अनि विदेशमै बसेर उतैको साथीको डिटेल्सहरू चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। आज म यहाँ जापानमा भएर जापानकै डिटेल्सहरू हालेर म यहाँ पेजलाई यो ठिक गर्ने प्रयास गर्दैछु। यो कुराहरू हेर्नु होला त। यहाँ माथिपट्टि छ फर्स्ट लिगल नेम भन्ने छ, यसमा मेरै नाम राखिदिन्छु दिपेश भनेर। सरनेममा छ पोखरेल, मेरै हो। त्यस पछाडि छ डेट अफ बर्थ छ, डेट अफ बर्थमा पनि यो मेरो डेट अफ बर्थ र अहिले यो कन्ट्रीको ठाउँमा जापान भनेको छ। यो अहिले म जापानमा भएकोले गर्दा यो जापान राख्ने। यदि तपाईँहरूले चाहिँ यहाँनिर अलरेडी नेपाल भनेर राखिसक्नु भएको छ भने यसलाई चेन्ज गर्न सक्नुहुन्न। यदि यस्तो अवस्था छ भने त्यसलाई पनि कसरी चेन्ज गर्ने भन्नको लागि मैले पहिले नै एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियो गएर हेर्नुहोला। पे आउट ट्रान्सफर गर्ने भिडियो त्यो। पहिले यो सेटअप गर्ने बेलामा चाहिँ तपाईँले कन्ट्री चेन्ज गर्ने अप्सन आइरहेको छ, जस्तै कि यहाँनिर अहिले जापान भनेर आइरहेको छ। यो जापानलाई चाहिँ अन्त चेन्ज गर्न सक्नुभयो भने तपाईँले पनि मोनिटाइज चाहिँ गर्न सक्नुहुन्छ कि भनेर आशा गर्न सकिन्छ। जस्तै यो कन्ट्रीमा अहिले यहाँनिर जापान भनेर छ, यसलाई एकचोटि यहाँ हेरौँ। यहाँ मैले अहिले जापान भनेर लगाइदिएँ। त्यस पछाडि यहाँनिर मिस्टेक गर्नुपर्ने चाहिँ धेरैजना साथीहरूले यहाँ मिस्टेक गर्नुभएको हुन्छ। बिजनेस टाइप भन्नेको हुन्छ। हामी भनेको त व्यक्तिगत भएको कारणले गर्दाखेरि यो बिजनेस टाइपमा जहिले पनि इन्डिभिजुअल अथवा सोलो प्रोप्राइटर भनेर सेटअप गर्नुपर्ने हुन्छ। यहाँ धेरै अप्सनहरू पनि छ छन चाहिँ, तर हामीले गर्ने भनेको इन्डिभिजुअल अथवा सोलो प्रोप्राइटर। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ विचार गर्नुहोला। त्यसपछि नेक्स्ट गर्ने, नेक्स्ट गरिसकेपछि अनि यहाँ फेरि आउँछ लिगल फर्स्ट नेम भनेको छ यो पे आउटमा। त्यस पछाडि आफ्नै राख्ने first name, last name, date of birth सबै राख्ने, प्राइमरी एड्रेस। अब यो जापान भएकोले गर्दाखेरि यहाँनिर प्राइमरी एड्रेसहरू चाहिँ मैले यहाँनिर आफ्नै राखेको छु। सकेसम्म यो इन्फर्मेसनहरू चाहिँ आफ्नै राख्ने प्रयास गर्नुहोला। यो अहिले इन्फर्मेसनहरू मैले यहाँनिर सबै कुराहरू लगभग हालिसकेको छु। केही कुराहरू चाहिँ देखाउन नमिल्ने छ यो भिडियोको युट्युबको पोलिसी अन्तर्गत यो कुराहरू चाहिँ, अथवा फेसबुकको पोलिसी अन्तर्गत अथवा टिकटकको पोलिसी अन्तर्गत चाहिँ अरूको व्यक्तिगत विवरणहरू चाहिँ यसरी पब्लिक गर्न मिल्दैन। त्यही भएर मैले यहाँ थोरै केही कुराहरू चाहिँ ब्लर गर्ने गरेको छु। त्यही भएर यहाँ चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला, आफ्नो राख्नु होला यो राख्दाखेरि चाहिँ है त। र यो पोस्टल कोडहरू सबै मैले आफ्नै राखेको छु। फोन नम्बर पनि सकेसम्म आफ्नै राख्ने, इमेल एड्रेस यो आफ्नै भइहाल्यो। त्यस पछाडि धेरैजनाले मिस्टेक गर्नुहुने भनेको चाहिँ यहाँनिर यो ट्याक्स आइडेन्टिफिकेसन नम्बर भन्ने हो। यदि तपाईँहरू जापानमा हुनुहुन्छ र जापानमा ट्याक्स आइडेन्टिफिकेसन नम्बर अर्थात् TIN number के राख्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँहरूले my number कार्डमा भएको कोजिन बाङ्गको जुन 12वटा डिजिटको हुन्छ त्यो नम्बरहरू राख्नुपर्ने हुन्छ। यदि तपाईँहरू नेपालमा हुनुहुन्छ, यहाँसम्मको त लगभग लगभग नेपालसँग पनि मिल्छ, अरू देशसँग पनि मिल्छ, आफ्नो डिटेलहरू हाल्ने कुरा मात्रै हो। यो TIN number भनेर जब तपाईँहरूले नेपालमा हुनुहुन्छ टिआइएन नम्बर के हो भन्ने भने तपाईँहरूको पर्सनल प्यान नम्बर राख्ने हो। त्यो पर्सनल प्यान नम्बर चाहिँ आफैले पनि अनलाइनबाट मौसी कमी अर्थात् अनलाइनबाट एप्लाई गर्न मिल्छ। तपाईँहरूसँग नागरिक एप्लिकेसन छ भनेदेखि तपाईँहरूले पर्सनल प्यान नम्बर पनि आफैले एप्लाई गरेर निकाल्न मिल्छ। तर म अहिले यहाँ जापानमा भएको कारणले गर्दा मैले चाहिँ पर्सनल प्यान नम्बरको सट्टामा यो टिआइएन नम्बर भनेको ट्याक्स आइडेन्टिफिकेसन नम्बर, जुन चाहिँ my number कार्डमा भएको 12वटा डिजिटको नम्बर म यहाँ राख्दैछु। अरू अरू देशहरूको साथीहरूले चाहिँ आफ्नो देशको टिआइएन नम्बर के हुन्छ भनेर एकचोटि खोजेर हाल्नु होला। त्यो चाहिँ गुगलमा पनि भेटाउन सकिन्छ है त। होइन भने त्यो देशमा बसेर कसैले मोनिटाइज गरिरहनु भएको छ भने त्यो साथीहरूलाई एकचोटि सोधेर त्यो देशको टिआइएन नम्बर के हो भनेर सोध्न पनि सक्नुहुन्छ। यदि कसैले जान्नु भएन भने पर्सनल्ली मलाई कमेन्ट गर्नुहोस् भनेदेखि म रिप्लाईमा त खोजेर भए पनि त्यहाँको टिआइएन नम्बर के हो म यहाँनिर तपाईँहरूलाई कमेन्टमा हेल्प गरिदिनेछु। त्यस्तै यो टिआइएन नम्बर चाहिँ मैले यहाँनिर राखेँ। त्यस पछाडि यो भिएटी र जिएसटी नम्बर यो अप्सनल हो, त्यो खासै राखिरहनु पर्दैन। यसलाई चाहिँ कुनै पनि देशमा भए पनि यो राख्नु पर्दैन, छोडिदिने। त्यसपछाडि तलपट्टि रहेको यो टिक मार्क लगाउने अप्सनमा छ, त्यसमा टिक मार्क लगाउने र नेक्स्ट गरिदिने। नेक्स्ट गरिसके पछाडि एकछिन पर्खिने, घुम्दैछ। त्यस पछाडि यहाँनिर आयो choose how would you like to get paid भनेको छ। यहाँनिर तपाईँलाई चाहिँ फेसबुकबाट पैसा तपाईँ केमा लिन चाहनुहुन्छ भनेको छ। यो भनेको ब्याङ्क ट्रान्सफर, वायर ट्रान्सफर र लिङ्क your PayPal account भनेको छ। म सबैजनालाई के भन्न चाहन्छु भने सकेसम्म तपाईँहरूले पेपाललाई एड गर्नुहोस्। पेपाल कसरी डाउनलोड गर्ने, कसरी पेपाललाई चाहिँ एक्टिभेट गर्ने भन्ने कुराको लागि चाहिँ मैले एउटा भिडियो बनाइदिएको छु, त्यो भिडियो पनि हेर्नुहोला। How to download PayPal and how to create PayPal account भन्ने खालको छ। त्यो भिडियोको डिस्क्रिप्सनमा मैले कतै लिङ्क पनि राखिदिउँला, त्यो पछि त्यो पनि हेर्नुहोला। यो लिङ्क your PayPal account गर्दाको फाइदा चाहिँ के हो भनेदेखि तपाईँले फेसबुकबाट पैसा कमाउँदाखेरि यहाँ लेखेको पनि छ, यो ब्याङ्क ट्रान्सफर हुँदाखेरि चाहिँ USD $25 चाहिँ मिनिमम आफ्नो इन्कम भएको हुनुपर्छ। त्यो भयो भनेदेखि मात्रै यहाँनिर पैसा लिन मिल्छ भनेको छ। वायर ट्रान्सफर भयो भनेदेखि तपाईँले $100 सम्म कमाउनु भयो भने मात्रै त्यस पछाडि पेआउटमा लिन मिल्छ। जस्तै तपाईँले युट्युबमा पनि छ नि होइन, वायर ट्रान्सफर अप्सनमा $100 नहुन्जेलसम्म युट्युबले पनि पठाउँदैन, त्यस्तै हो यो पनि। र पेपाल भयो भने सजिलो के भने $2-4 भयो भने पनि तपाईँहरूले पेपालमा पैसा आउँछ। त्यही भएर यो पेपाल चाहिँ सबभन्दा सजिलो पनि छ। अनि यो पेपालको कुराहरू चाहिँ यो मैले डिटेलमा क्लिक गरेर लिङ्क पेआउट मेथडमा क्लिक गरेँ। त्यस पछाडि यसलाई मैले नेक्स्ट गर्दै जाँदाखेरि पेपाललाई लिङ्क गर्नको लागि यहाँनिर पेपाल लगइन भनेको छ। पेपाल लगइन गर्नको लागि आफ्नो पेपालको जिमेल एकाउन्ट अथवा फोन नम्बरहरू के छ त्यो राख्नुहोस्। त्यस पछाडि नेक्स्ट गरेर यहाँ पासवर्ड राख्ने ठाउँ आएको छ, पेपालको पासवर्ड, पेपालको आफ्नो पासवर्ड राख्ने। त्यस पछाडि एकछिन घुम्दैछ, पेपालसँग जोइन हुँदैछ भनेर लेखेको छ। र त्यस पछाडि यहाँनिर तलपट्टि आएर घुम्दै घुम्दै बसेर link your PayPal add tax info भन्ने आयो। त्यस पछाडि है, र एड ट्याक्स इन्फो भन्नेमा तपाईँले क्लिक गर्नुभयो भने एकछिन पर्खिनुहोस्। त्यस पछाडि यहाँ कन्टिन्यू भन्ने अप्सन आउँछ। यो कन्टिन्यू भन्ने अप्सन आइसके पछाडि फेरि तल कन्टिन्यू एज दिपेश भनेको छ, किनकि मैले मेरो आफ्नो आइडीबाट गरिराखेको भएर त्यसलाई कन्टिन्यू गरेँ। त्यस पछाडि एकछिन यहाँ लोडिङ हुँदै हुँदै आउँदैछ र your previously logged into tax with Facebook भनेको छ। फेरि यहाँनिर कन्टिन्यू गर्ने। कसै कसैको चाहिँ यहाँनिर फेसबुकमा लगइन गर भनेर आइडी पासवर्ड पनि सोध्न सक्छ। त्यस्तो अवस्थामा तपाईँले आफ्नो फेसबुकको आइडी पासवर्डहरू चाहिँ हाल्ने है। र यहाँनिर आयो ट्याक्स इन्फर्मेसनको गेट स्टार्टेड भन्नेमा यहाँनिर सबभन्दा धेरैजनाले विचार गर्नुपर्ने कुरा के हो भने यहाँनिर इन्डिभिजुअल र बिजनेस भनेको हुन्छ। हामीले सुरुमै मैले भनेको थिएँ इन्डिभिजुअल अथवा सोलो प्रोप्राइटर भनेको चाहिँ त्यो ठाउँमा इन्डिभिजुअल राखेको कारणले यो इन्डिभिजुअल आयो। त्यस पछाडि are you a US citizen भनेको छ। त्यस्तो ठाउँमा तपाईँहरू यदि अमेरिकाबाट गर्दै हुनुहुन्छ भने चाहिँ यस गर्ने, तर हामी अहिले अमेरिकामा छैनौँ, त्यो कारणले गर्दा हामी यहाँनिर नो भनेर गर्छौँ। त्यस पछाडि नो भइसके पछाडि यदि तपाईँले चाहिँ कसैको आफ्नो अरू कसैको सट्टामा तपाईँले यो काम गरिदिनु भएको छ, तपाईँ एजेन्टहरू केही हो भन्दाखेरि हामी एजेन्ट होइन, आफ्नो लागि आफै गरेकोले नो गर्ने, नेक्स्ट गर्ने। त्यस पछाडि यहाँनिर आयो फुल नेम, यो अगाडि नै बसेको हुन्छ। कन्ट्रीको ठाउँमा सेलेक्ट कन्ट्री अफ सिटिजनसिप भनेको छ। यहाँनिर चाहिँ फेरि नेपाल नै नहाल्नु होला, तपाईँ जुन देशको लागि गर्दै हुनुहुन्छ सुरुमा जुन कन्ट्री भनेर चुज गर्नुभएको थियो त्यही कन्ट्रीको राख्ने। मैले जापान भनेकोले गर्दाखेरि यहाँनिर फेरि पनि मैले जापान भनेर सेलेक्ट गर्दैछु। त्यस पछाडि I have a non USTIN number भनेको छ, त्यसलाई त्यत्तिकै छोडिदिने र नेक्स्ट गर्ने। त्यस पछाडि आफ्नो इमेल यो डिटेल्सहरू आयो, कन्ट्रीहरू, यो जुन हामीले अगाडि नै भरेको थियो त्यही कुराहरू फेरि पनि आयो। यहाँनिर नेक्स्ट गर्ने, फेरि पनि नेक्स्ट गर्ने। अनि यहाँनिर आइसके पछाडि location where service or will be physically perform भन्ने ठाउँमा 0% भनेर राखिदिने। हामी चाहिँ यहाँ युनाइटेड स्टेटमा हामीले जुन यहाँ फेसबुकबाट आउने पैसालाई चाहिँ युनाइटेड स्टेटमा खर्च गर्दैनौँ, त्यही भएर यहाँ नेक्स्ट गरिदिने। अनि त्यस पछाडि आयो आफ्नो सिग्नेचर, यहाँनिर चाहिँ आफ्नो पे आउटको सिग्नेचर राखिदिने, जुन चाहिँ सुरुमा हामीले दिपेश पोखरेल भनेर मैले जुन राखेको थिएँ त्यसकै यहाँनिर सेम नाम लेखिदिने। अनि माथिपट्टि रहेको I certify that भन्ने खालको टिक मार्क लगाउने र तलपट्टि नेक्स्ट गर्ने। एकछिन पर्खिने, यो एकदमै सेन्सिटिभ हुन्छ, यहाँनिर चाहिँ एकदम विचार गर्ने, यसलाई धेरै यताउति स्क्रोलहरू नगर्ने। र यहाँनिर यो जुन पार्ट 1 पार्ट 2 को पेजहरू आउँछ त्यसलाई बिस्तारै स्क्रोल गर्दै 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 जाने। अनि तलपट्टि सबमिट फर्म भन्ने अप्सन आउँछ, सबमिट फर्ममा एकचोटि क्लिक गर्ने र एकछिन पर्खिने। यो स्क्रिन सेतो हुन्जेलसम्म छोडिदिइराख्ने, केही नछुने। र यहाँ फेरि पनि ट्याक्स प्रोफाइल भन्ने एउटा पेज आफै आउँछ। यो चाहिँ W8BEN भन्ने जुन एउटा फाइल छ त्यो फाइलको यो कुराहरू आउँछ र यसलाई अरू केही नगर्ने, जस्ट डन भन्ने अप्सनमा क्लिक गर्ने। देखिएन भने जुम गरेर डन भनेर गर्दा पनि हुन्छ र एकछिन छोडिदिने। र एड your tax इन्फोमा जुन घुम्दै घुम्दै बसिरहेको छ यहाँनिर आएर successfully added pay out account भनेको छ, तर पनि माथिको चाहिँ हटेको छैन, ठिकै छ, केही छैन। यसलाई एकचोटि यो सबै कुरा सेटअप भइसकेको छ। अब यसलाई एकचोटि हामी रिफ्रेस गरेर हेर्छौँ, रिफ्रेस गरेर हेर्छौँ र भुन ढुन्टुडुन ल हाम्रो चाहिँ ल रिफ्रेस गरेर हेरौँ, रिफ्रेस गरेर हेरौँ, ढन्टड्यान ल यो चाहिँ हरायो है। अब हाम्रो पे आउट सेटअप भयो। यति भइसके पछाडि तपाईँले फेसबुकबाट केही इन्कम गर्नुभयो भने चाहिँ इन्कम गर्न मिल्छ। तर यो चाहिँ स्टारको सेटअप भएकोले गर्दाखेरि यो स्टारबाट चाहिँ खासै पैसा कमाइ हुँदैन। स्टार भनेको अरू कसैले हामीलाई स्टार दियो भने कमाइ हुने हो, नभएदेखि यसबाट खासै कमाइ हुँदैन। सकेसम्म अब अहिलेदेखि भनेको चाहिँ कन्टेन्ट मोनिटाइजेसन भन्ने अप्सन आएको छ। त्यो कन्टेन्ट मोनिटाइजेसनमा तपाईँले सेटअप गर्नुभयो भनेदेखि चाहिँ तपाईँको फोटो, टेक्स्ट, भिडियो, रिल्स र बोनस सबै कुराहरू, स्टोरीहरू हाल्यो भने पनि तपाईँको कमाइ हुनसक्छ। यति गर्नुभयो भने तपाईँको फेसबुक मोनिटाइज भयो र अरू दिनमा कुनै सेटअप आयो भने पनि यही पे आउटमा तपाईँले सेटअप भनेर एड गर्नुभयो भनेदेखि तपाईँको पैसा कमाइ हुनसक्छ। आजको यो भिडियो कस्तो लाग्यो? तपाईँलाई केही कुराहरू चित्त बुझेन भने जस्तो भएन लाग्यो भने कमेन्ट गर्नुहोला। मैले जानेको कुराहरू फेसबुक मोनिटाइजसँग सम्बन्धित अथवा टिकटक मोनिटाइजहरूसँग सम्बन्धित विभिन्न जानकारीहरू चाहिँ मैले तपाईँलाई दिइराखेको हुन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अथवा केही कुराहरू सोध्न मन छ भनेदेखि तल कमेन्ट पनि गर्नुहोला र साथीभाइहरूसँग पुर्याउनको लागि यो भिडियो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हस्त, नमस्ते।